एक समयको कुरा हो, एउटा पुरानो गुम्बा थियो, एकदमै शान्त गुम्बा। त्यो गुम्बा त्यति शान्त हुँदा पनि त्यो गुम्बामा बस्ने एकजना भिक्षुको मन भने एकदमै अशान्त थियो। ऊ पद्मासनमा बसेर ध्यान गर्न खोज्थ्यो, तर उसका विचारहरू अनियन्त्रित रूपमा दौडिने गर्थे। खासमा ऊ एकजना युवतीको बारेमा सोच्न रोक्नै सकिरहेको थिएन। उसले जब आँखा चिम्म गर्थ्यो तब झन्झन धेरै विचारहरूले उसको मस्तिष्क भरिन थाल्थे। एक दिनको कुरा हो, सधैँ झैँ उसको दिमागमा तिनै युवतीको बारेमा अनेकौं कुराहरू चलिरहेका थिए। उसले ती युवतीको बारेमा नसोच्न खोज्थ्यो, तर जति गरे पनि उनका विचारहरू उसको दिमागमा आइ नै हाल्थे। त्यो दिन उसले ती युवतीका बारेमा नसोच्नको लागि औँलाहरू बलियो गरी मुट्ठी पार्यो। निधारमा साना साना पसिनाका थोपाहरू देखिन थाले। उसले लामो सास फेर्यो, तर ऊ अझै झनै असहाय महसुस गर्यो। कहिलेकाहीँ ऊ आफ्नो आसन सच्याउँथ्यो। ढुङ्गे भुइँको चिसोले उसलाई अझै बेचैन बनाउँथ्यो। उसले सोच्थ्यो, मैले किन ध्यान गर्न सक्दिनँ? गुरुले त भन्नुभएको थियो, मन पनि बादल जस्तै हो, विचारहरू आउने र जाने गर्छन् यसमा, त्यसलाई सम्हाल्न सिक्नुपर्छ भनेर। तर उसको मन बनेको बादल बर्सिन थालिसकेको थियो। ऊ एकदमै निराश थियो। उसले निराश भइकन आफ्नो बन्द गरेको आँखा खोल्यो। उसले तुरुन्तै निर्णय गर्यो, भोलिपल्ट बिहानै गुरु समक्ष जान्छु र आफ्नो यो सङ्घर्षको कथा गुरुलाई सुनाउँछु। भोलिपल्ट बिहानै भिक्षु घुँडा टेकेर गुरु सामु गई झुक्यो। अगाडि मैनबत्तीको मधुरो प्रकाश झिलिमिल्ली गरिरहेको थियो। गुरुको अनुहारमा सधैँ झैँ शान्ति थियो, तर त्यो भिक्षुको मुटु भने जोड जोडले धड्किरहेको थियो। गुरु, उसले एकदमै सुस्त स्वरमा भन्यो, मेरो मन अनियन्त्रित भइरहेको छ गुरु। मैले जति ध्यान गर्न खोजे पनि मैले मेरा विचारहरूलाई रोक्न सकिरहेको छैन। गुरुले शान्त आँखाले उसलाई हेरिरहे। उसले अझै गहिरो स्वरमा भन्यो, गुरु, म एकजना युवतीको बारेमा सोच्न रोक्नै सकिरहेको छैन आफूलाई। शिष्यले यस्तो भन्दा पनि गुरुको अनुहारमा कुनै आश्चर्यको झल्को आएन, तर भिक्षुको अनुहार भने अपराध बोधले रातो भएको थियो। ऊ गाउँकी छोरी हो, भिक्षुले अगाडि भन्यो। गुरु, जब म भिक्षाटन गर्न जान्छु उसले सधैँ हात जोडेर मलाई नमस्कार गर्छे, सधैँ भिक्षा दिन्छे अनि सधैँ मुस्कुराउँछे। त्यो मुस्कान गुरु, त्यो मुस्कान मेरो मनबाट हट्नै सक्दैन। मैले आफूले आफूलाई कायर महसुस गरिरहेको छु, कमजोर महसुस गरिरहेको छु। यही कारणले गर्दा नै म ध्यानमा लीन हुनुपर्ने मान्छे अन्यत्र कतै भड्किरहेको छु। गुरु, उसले यस्तो भन्दै टाउको निहुर्यायो। लाजले उसले आफ्नो आँखा गुरुको अनुहारमा पनि उठाउन सकेन। गुरुले लामो सास फेरे, तर कुनै क्रोध बिना, कुनै निराशा बिना, बरु हल्का साथ सानो मुस्कान ओठमा लिएर, भिक्षु, उनले केवल यति भने। भिक्षुले ढुक्क भएर अनुहार हेऱ्यो गुरुको। गुरुको मुस्कान अझै नै रहस्यमय नै थियो। उठ, गुरुले आदेश दिए। भिक्षु तुरुन्तै उठ्यो। मसँग आऊ, गुरुले भने। तर गुरु, तपाईँले केही भन्नुभएकै छैन मलाई। केही त मलाई बताउनुहोस्, म मेरो मनलाई नियन्त्रण गर्न चाहन्छु। भिक्षुले यसरी भनेको थियो। गुरुले केवल आँखा मात्र एकपटक झिम्क्याए। सबै उत्तर शब्दहरूमा हुँदैन भिक्षु, म सँगसँगै आऊ। भिक्षु अझै अन्यलमा थियो, तर गुरुको पछि लाग्न बाहेक उसँग अरू कुनै विकल्प थिएन। त्यसैले ऊ गुरुको पछि लागेर हिँड्यो, मनमा अनगिन्ती प्रश्नहरू खेलाउँदै। गुरुले शिष्यलाई त्यो गुम्बाको पल्लो छेउमा लगेर त्यहीँ राखे। त्यहाँ एउटा जङ्गली घोडा बाँधिएको थियो। त्यो कालो घोडा फुर्तीसाथ आफ्नो खुर बजाउँदै उभिरहेको थियो। गुरुले शान्त स्वरमा भने, यो घोडालाई वशमा ल्याऊ। तिमी यदि यसलाई वशमा ल्याउन सक्छौ भने आफ्नो मनलाई पनि नियन्त्रण गर्न सिक्नेछौ। शिष्यले घोडालाई हेर्दै हल्का मुस्कुरायो।
ऊ आत्मविश्वासले भरियो। यो त कुनै ठुलो कुरा नै होइन, उसले मनमा नै सोचिरहेको थियो। उसले अगाडि बढेर त्यो घोडाको डोरी समात्ने प्रयास गर्यो, तर घोडाले तुरुन्तै टाउको झड्कार्यो र पछाडि सर्दै खुर बजार्न थाल्यो। शिष्य झसङ्ग भयो, तर उसले हार मान्नेवाला भने कति पनि थिएन। उसले फेरि हात बढायो। यसपालि अझ बलपूर्वक डोरी समात्ने प्रयास गर्यो। घोडाले उफ्रेर अगाडि बढ्न खोज्यो अनि एकैछिनमा त्यो शिष्यलाई भुइँमा पछारिदियो। शिष्य झन अडिग भयो। ऊ आफ्नो शरीरमा लागेको धुलो टकटक्याउँदै फेरि उठ्यो। म यो गर्न सक्छु, उसले आफैलाई सम्झायो। ऊ पुनः अघि बढ्यो। यसपालि अझै बढी बल प्रयोग गर्दै उसले त्यो डोरी समात्न खोज्यो, तर घोडा झनै उग्र भयो। यसपालि त्यो घोडाले अघिल्लो पटकभन्दा झनै कठोर गरी शिष्यलाई लात हान्यो। शिष्य फेरि भुइँमा पछारियो। गुरुले भने यो घटना सबै शान्तिपूर्वक हेरिरहेका थिए। शिष्य थकित देखियो, लज्जित देखियो। उसका हत्केला धुलोले भरियो। उसको घुँडा दुख्न थाल्यो, तर ऊ अझै हार मान्न चाहँदैनथ्यो। उसले दाँत किटेर घोडातिर फेरि अगाडि बढ्यो, तर उही नतिजा। घोडा झन चञ्चल बन्यो, झन अनियन्त्रित बन्यो अनि फेरि एकपटक उसलाई जमिनमा पछारिदियो। अन्ततः शिष्य थकित भयो। ऊ भुइँमै बस्यो। सास गहिरो लियो। निधारमा पसिना टल्किरहेको थियो उसको। गुरुले शिष्यलाई हेर्दै हल्का मुस्कुराउँदै भने, तिमी आफ्नो मनलाई पनि यस्तै गर्दैछौ। बलले, सङ्घर्षले नियन्त्रण गर्न खोज्दैछौ, तर यो जङ्गली घोडा जस्तै तिम्रो मन पनि तिमीलाई पटक पटक पछार्दैछ। शिष्य आफ्ना घुँडामा हात राखेर सुस्तरी सास फेर्यो। उसका हातखुट्टा दुखिरहेका थिए। मनमा निराशा भरिएको थियो। उसले गुरुतिर हेर्यो। गुरुले त्यसपछि केही पनि प्रतिक्रिया नदिई घोडातिर अगाडि बढ्छन्। उनी त्यो जङ्गली घोडालाई न त जबरजस्ती नियन्त्रण गर्न खोजे, न त कुनै बल प्रयोग गरे। बरु उनी केही बेर त्यो घोडाभन्दा केही पर उभिएर घोडालाई हेरिरहे। उसको चाल, हल्का झट्का उसको भए त्यसलाई निहालिरहे। शिष्यले पनि गुरुलाई उत्सुकताका साथ हेरिरह्यो। गुरुले बिस्तारै हात अगाडि बढाउँछन्, तर समात्न भने खोज्दैनन्। उनी शान्त भएर घोडाको वरिपरि हिँडी मात्रै रहे। घोडालाई डर नलागोस् भनेर ध्यानपूर्वक हेरिरहेका थिए उनले। केही समय बित्यो अनि केही बेरमै त्यो घोडा पनि ती गुरुको उपस्थितिसँग सहज हुन थाल्यो। यो देखिरहेको शिष्यलाई बोध हुन थाल्यो, गुरु घोडासँग लडिरहेका थिएनन्, बरु त्यसलाई बुझिरहेका थिए। त्यसपछि शिष्यले नयाँ दृष्टिकोण अपनाउने विचार गर्यो। उसले त्यो घोडालाई बलजफ्ती गर्न छोड्यो। उसले घोडालाई बुझ्न खोज्यो। उसको चाललाई ध्यान दिएर हेऱ्यो। उसको डर, उसको असहजता अनि उसको स्वभावलाई बुझ्न थाल्यो। त्यो दिन शिष्यले त्यही कुरा सिक्यो। तर भोलिपल्ट पर्सिपल्टसम्म पनि उसले घोडालाई पूर्ण रूपमा नियन्त्रण गर्न भने सकेकै थिएन। दिनहरू बित्दै गए। एक दिन पहिलो पटक त्यो घोडाले शिष्यलाई पछार्ने प्रयास गरेन। त्यो दिन पनि बित्यो। अझ केही दिनपछि उसले शिष्यको हातलाई सहर्ष रूपमा स्वीकार गर्न थाल्यो। एक महिना बित्यो। एक महिना बित्दा शिष्यले पहिलो पटक घोडामाथि चढ्न पनि सफल भयो। एक बिहान ती गुरु शान्तसँग उभिएर हेरिरहेका थिए, जब शिष्य घोडाको पीठमा बसेर सजिलै हिँडिरहेको थियो। घोडा अब उग्र थिएन, बरु सहजताका साथ त्यो शिष्यलाई बोकेर अगाडि बढिरहेको थियो। शिष्यको मन हर्षले भरिएको थियो। ऊ स्वाभाविक रूपमा मुस्कुराइरहेको थियो आफ्नै प्रयासको फल देखेर। त्यही बेला गुरु उनले हल्का मुस्कानका साथ शिष्यलाई भने, जसरी यो घोडालाई बुझ्दा मात्रै तिम्रो आज्ञा यसले मान्न थाल्यो, त्यसै गरी नै तिम्रा विचारहरू पनि तिम्रो बलले होइन, तिनीहरूलाई बुझ्ने तिम्रो चेतनाको मार्फत मात्रै शान्त हुन सक्छन्। शिष्य टोलाएर गुरुतिर हेऱ्यो। त्यो क्षण उसले पहिलो पटक आफ्नै चञ्चल मनलाई बुझ्न थालेको महसुस गर्यो। शिष्यले विजयी अनुभूति गर्दै त्यही घोडा चढेर गाउँतर्फ हिँड्न थाल्यो। हल्का हावा चलिरहेको थियो। घोडाको चाल सुस्त रूपमा तर सहजै अघि बढिरहेको थियो। अब ऊ आफ्नो घोडालाई मात्र होइन, आफ्नै मनलाई पनि नियन्त्रण गर्न सक्छ भन्ने विश्वास उसमा पलाइसकेको थियो। तर जब ऊ त्यो गाउँको चौतारीमा पुग्यो, त्यहाँ उसलाई सधैँ भिक्षा दिने युवती पनि उभिरहेकी थिइन्। सधैँ झैँ ती युवती हल्का मुस्कुराउँदै त्यो युवक भएको ठाउँमा आई। त्यो युवतीको आँखामा कुनै न्यानोपनको कमी नै थिएन। हेर्नुहोस् त, हाम्रो भिक्षु अब घोडा पनि चढ्न जानिसकेछन्। ऊ हल्का जिस्किँदै हाँसी। शिष्यले आत्मविश्वासका साथ ती युवतीको आँखामा हेऱ्यो। उसले अब आफूलाई पूर्ण रूपमा नियन्त्रण महसुस गरिरहेको थियो। तपाईँ साँच्चै महान हुनुहुन्छ भिक्षु, युवतीले बोल्न थाली। उसको कोमल स्वर मिठासले भरिएको। तर के तपाईँ साँच्चै आफ्नो मनलाई जित्नु भएको छ त भिक्षु? शिष्यले हल्का हाँसोसित जवाफ दिन खोज्दै थियो, तर जवाफ दिनु अघि नै ऊ झसङ्ग भयो। त्यो युवतीको आँखा, त्यहाँ कुनै अन्यथा चाल थिएन, तर ती युवतीको आँखाहरूमा त्यो भिक्षुलाई हेरेको हेरै गर्न मन लाग्ने न्यानोपन थियो, जसले त्यो भिक्षुको पुराना चाहनाहरूलाई फेरि एकपटक छुन खोज्यो। ऊ एक क्षणका लागि कमजोर भयो। उसले सम्झियो, पहिले उसले त्यो मुस्कान सम्झेर रातभरि ध्यान गर्न सकेको थिएन। उसको मनभित्र सानो आवाज गुन्जियो, के म साँच्चै मुक्त छु? त्यस क्षण उसले गहिरो सास लियो। उसले आफूलाई भूमि जस्तै स्थिर महसुस गरायो, हावा जस्तै हलुङ्गो। उसका विचारहरू बादल थिए, आउने र जाने गरिरहेका थिए। उनीहरूलाई पक्ड्ने प्रयास उसले बिल्कुलै गरेन। उसले ती विचारहरूलाई जान दिइराखेको थियो। फेरि एकपटक भिक्षुले स्थिरताका साथ युवतीतर्फ हेऱ्यो। ऊ हल्का मुस्कुरायो र नम्रतापूर्वक टाउको झुकाएर भन्यो, धर्मबहिनी, तपाईँलाई मेरो प्रणाम। युवती स्तब्ध भई। उसको मुस्कान एकाएक बिलाए झैँ लाग्यो। त्यसपछि उसले अप्रत्याशित रूपमा शिष्यलाई गालामा एक चड्कन हानिदिई। मूर्ख, ऊ आक्रोशमा थरथराइरही। म तिमीलाई प्रेम गर्छु अनि तिमी मलाई बहिनी भन्छौ? शिष्यले गहिरो सास फेर्यो। उसको अनुहारमा कुनै प्रतिक्रिया थिएन, न त आश्चर्य न त पीडा। बरु उसले हल्का मुस्कानसहित झुक्दै भन्यो, मुक्तिको बाटो सजिलो हुँदैन, तर अब म भट्किने छैन। ऊ यस्तो भन्दै फेरि शान्तिपूर्वक आफ्नै बाटोतर्फ लाग्यो। हावासँगै ऊ पनि आफू हलुगो भएको अनुभूति गरिरहेको थियो। ऊ मनमा अनौठो शान्ति बोकेर फेरि गुम्बामै फर्कियो। ऊ विजयी भयो भन्ने सोचेको थियो उसले, तर उसको मनमा अझै पनि एउटा प्रश्न बाँकी थियो। त्यसैले ऊ गुरु भएको ठाउँमा गयो। गुरु आफ्नै ध्यानस्थ मुद्रामा शान्त बसेका थिए। ऊ गुरु सामु गएर घुँडा टेकेर झुक्यो। गुरुदेव, उसले नम्रतापूर्वक भन्यो, मैले आफ्नो घोडालाई त बसमा ल्याएँ अनि केही हदसम्म मनलाई पनि। म स्वतन्त्र महसुस गरिरहेको थिएँ, तर त्यो क्षणमा जब मैले ती आँखाहरू देखेँ, जब मैले त्यो मुस्कान देखेँ, मेरो मन फेरि हल्का डगमगायो। गुरु, किन? गुरुले आँखा खोले। उनको दृष्टि सधैँ झैँ गहिरो, अथाह थियो। उनी हल्का मुस्कुराए। मन तिमीलाई नियन्त्रण गर्दैन शिष्य, गुरुले मन्द स्वरमा भने, यो त केवल तिमीले खुवाउने कुराहरूलाई पछ्याउँछ। तिमीले यसलाई इच्छाहरू खुवायौ भने यो मन दौडिन थाल्छ। तिमीले यसलाई शान्ति खुवायौ भने यसले विश्राम गर्न थाल्छ। शिष्य स्थिर रह्यो। प्रत्येक शब्दलाई उसले आत्मसात गर्यो। गुरुले अगाडि भने, तिमी मनलाई जङ्गली घोडा जस्तो नियन्त्रण गर्न खोजिरहेका थियौ, तर घोडा जस्तै मनलाई पनि जन्जिरले बाँधेर बसमा ल्याउन सकिँदैन। तिमीले त यसलाई सही बाटो देखाउने हो, दबाउने र दमन गर्ने होइन। यो सुन्ने बित्तिकै शिष्यको मन उज्यालो भयो। अकस्मात सबै थोक बुझ्न थाले जस्तो उसलाई महसुस हुन थाल्यो। सङ्घर्ष सधैँ बाहिरी तत्त्वहरूसँग थिएन, सङ्घर्ष त भित्रै थियो। त्यो आफूलाई कति सहज रूपमा बग्न दिन सकिन्छ भन्ने कुरामा थियो। उसले आफ्नो मनलाई जकडेर होइन, सही बाटो देखाएर वशमा ल्याउनु पर्ने रहेछ। यस्तो सोच्दै उसले दीर्घ श्वास लियो। पहिलो पटक उसले साँच्चै हलुका महसुस गर्यो। उसले शान्त भावले गुरुको चरण स्पर्श गर्यो। त्यसपछि ऊ उठ्यो, आफ्नो भिक्षापात्र हातमा लिएर बाहिर निस्क्यो। त्यो घोडाले उसलाई देखेर शान्तसँग उभियो, जस्तो उनै उसको हिस्सा भइसकेको जस्तो। शिष्यले मुस्कुराउँदै त्यसको पीठमा बसेर लगाम हल्का तान्यो। यसपटक फेरि ऊ गाउँतर्फ बढ्यो, तर अब कुनै बेचैनी थिएन, उसमा कुनै भय थिएन। ऊ साँच्चै मुक्त भइसकेको थियो। यसरी यो कथा यहीँ सकिन्छ। अनि यहाँहरूलाई एउटा जानकारी पनि दिन चाहेँ। ज्ञानकुण्डको दोस्रो च्यानल ज्ञानकुण्ड प्लस, त्यसमा पनि अबदेखि निरन्तर रूपमा छोटा कथाहरू आउने भएका छन्। यहाँले त्यो च्यानलमा पनि कथाहरू सुन्न सक्नुहुनेछ। आजको यो कथा चाहिँ कस्तो लाग्यो त तपाईँलाई? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।